जति हामीले गर्नुपर्थ्यो त्यो गर्न सकेका छैनौँ। राज्यको तर्फबाट त्यति भएको छैन, तर नभएको चाहिँ होइन। फेरि हामी कहाँ समस्या एउटा के छ भन्दाखेरि जसको पहुँच छ उसले आफ्नो ठाउँमा मात्र गर्ने होइन। सबै देश सबल भएन देश सबल हुन्छ, सबै क्षेत्रको विकास भएन सन्तुलित विकास हुन्छ भन्ने कुरालाई हामीले बिर्सेका छौँ। विश्वासको खडेरी छ होइन। एक आपसमा अविश्वास पैदा, जनता र राजनीतिकर्मी, जनता र नेताप्रति जुन विश्वास पैदा गर्नुपर्ने त्यो पैदा चाहिँ हामीले गर्न सकेनौँ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव, पूर्व मन्त्री एवं अछाम 1 का प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवर। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
धन्यवाद।
चुनाव अगाडि मतदातासँग हरेक जनप्रतिनिधिले विकास निर्माणको आश्वासन दिनुहुन्छ। सुरुवात चाहिँ यहाँदेखि गरौँ। प्रतिनिधि सभाको 2 वर्ष भयो शपथ लिनुभएको, अनुभव कस्तो रह्यो? खास सांसदको काम चाहिँ के रहेछ?
नेपालको सन्दर्भमा जनप्रतिनिधिमा प्रति धेरै जनताले अपेक्षा गरेको हुन्छ। जनताका दैनन्दिन कहिलेकाहीँ आइपर्ने समस्याहरू, प्रशासनिक समस्याहरू, सुशासनका समस्याहरूदेखि लिएर विकास निर्माणका समस्याहरूलाई लिएर आम जनताले सांसदले केही गरिदियो हुन्थ्यो भन्ने आशा राखेको हुन्छ। त्यही आशा अनुसार हामीले पनि जनताको बिचमा मत माग्न जाँदाखेरि केही आश्वासनहरू दिएको हुन्छ, विकास निर्माणसँग सम्बन्धित र अन्य विषयसँग सम्बन्धित आश्वासन पनि हामीले दिएका हुन्छौँ। त्यही अनुरूप हामीले काम गर्नुपर्छ। त्यो काम गर्ने दौरानमा जनतासँग गरिएका बाचा र जनतासँग जुन बाँडिएका आश्वासन हुन् त्यसैमा केन्द्रित रहेर हामीले आफ्ना काम र क्रियाकलापहरू अगाडि बढाएका हुन्छौँ। र संसदमा आइसकेपछि हामीले कहिलेकाहीँ आकस्मिक कुराहरू पनि हुन्छन्, बाढी, पहिरो, दैविक प्रकोप र कहिलेकाहीँ व्यक्तिगत ढङ्गले व्यक्तिसँग घट्ने घटनाहरू, त्यो विषयलाई लिएर पनि हामी जनताप्रति उत्तरदायी वहन गर्नुपर्ने हुन्छ। सँगसँगै अब हामीले त आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँबाट निर्वाचित भएर आउँदाखेरि लामो समयसम्म जनतासँग सहकार्य बसेका, जनतासँग हामी अत्यन्त घुलमुल भएर बसेका कार्यकर्ता भएको नाताले कहाँनिर खानेपानी छैन, कहाँनिर सिँचाइ छैन, कहाँनिर तटबन्धन आवश्यक छ, कहाँनिर बाटो छैन, विद्यालयको अवस्था के छ, कुनै पनि एउटा सांसदले आफ्नो जिल्लाको मात्र, आफ्नो जिल्लाको र आफ्नो निर्वाचन क्षेत्रको पिक्चर आफ्नो दिमागमा राखेको हुनुपर्छ। फोन गर्दाखेरि कहाँनिर हो भन्ने ढङ्गले सकभर अकमकिनु हुँदैन, किनकि जनतासँग साक्षात्कार भएको हुनुपर्छ, एकाकार भएको हुनुपर्छ र आफ्नो क्षेत्रको विज्ञ पनि हुनुपर्छ। त त्यसैले यी कुराहरूमा केन्द्रित रहेर नै मैले आफ्ना काम र क्रियाकलाप अगाडि बढाउने गरेको छु।
धेरै प्रश्न उठ्ने गरेको चाहिँ कानुन बनाउने हो काम चाहिँ, तर आश्वासन चाहिँ विकास निर्माणको दिएर निर्वाचित भएपछि जनताका अपेक्षा पुरा हुँदैनन् भनेर धेरै गुनासो चाहिँ यसमा आउँछ।
हुन त विधायक भनेको विधेयक बनाउने, कानुन बनाउने थलोमा नै आइएको हो। अब देशको एउटा सर्वोच्च निकाय प्रतिनिधि सभामा आइएको हुन्छ र त्यो प्रतिनिधि सभाले मूलत कानुन बनाउने, जनताको सरोकारवाला कानुनहरू जनतालाई सहज हुने गरी, जनतालाई अप्ठ्यारो नपर्ने गरी कानुन निर्माणमा ऊ केन्द्रित हुनुपर्ने हो। तर हुन्छ के भन्दाखेरि हाम्रो मात्र देश होइन, संसारका विकसित देशहरू वा संसारका हामी जत्तिकै विकासोन्मुख देश वा हामीभन्दा पनि तल विकासमा तल परेका अल्पविकसित देशहरूका सांसदहरूले जनताको बिचमा गएर विकास र निर्माणका कामहरूमा सरिक हुनैपर्ने हुन्छ। कतिपय ठाउँहरू, कतिपय मान्छेहरूले सांसदले विकाससँग चासो राख्नु हुँदैन, विकासप्रति ध्यान दिनु हुँदैन, उनीहरूले एकोहोरो कानुन न्याय निर्माणमै ध्यान दिनुपर्छ भन्ने आउँछ, तर त्यसमा हाम्रो चित्त बुझ्दैन। हामीले मात्र होइन, बेलायत जस्तो देश, अमेरिका जस्तो देशमा पनि जुन क्षेत्रबाट उहाँ निर्वाचित भएको हुन्छ त्यो क्षेत्रको विकास र निर्माण कार्यमा उहाँहरूको सहभागिता भएकै हुन्छ।
यो प्रतिनिधि सभाको पनि कानुन न्याय तथा मानवाधिकार समिति सदस्य हुनुहुन्छ। समितिको काम चाहिँ कसरी अगाडि बढ्दैछ?
अब हाम्रो समितिमा निर्माण भइसकेपछि प्रतिनिधि सभा यो 10औं अधिवेशनपछि प्रतिनिधि सभाका 10वटा समितिको निर्माण भयो र त्यहाँ सभापतिको निर्वाचनपछि त्यसले एक खालको मूर्त रूप लिन्छ र हाम्रो जुन समिति हो त्यो समितिले पनि त्यही ढङ्गले अगाडि काम र क्रियाकलापहरू अगाडि बढायो र त्यो बढाउने क्रममा खास गरी सङ्क्रमणकालीन न्याय सम्बन्धित एउटा विधेयक आएको थियो। बेपत्ता पारिएका नागरिक तथा भनौँ न यो द्वन्द्वसँग सम्बन्धित व्यक्ति बेपत्ता पारिएका नागरिक तथा शान्ति तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्ने गरी आएको विधेयकमाथि निकै लामो समयसम्म छलफल भयो।
द्वन्द्वको क्रममा बेपत्ता पारिएका
त्यसले एउटा चर्चाको विषय पनि लियो। त्यो यो अधिवेशनमा मात्र होइन, योभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडिको झन्डै झन्डै 3 सरकार गए, तर त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सकेको थिएन। हामीले लामो मेहनत गरेर त्यो विषयलाई पनि हामीले टुङ्गोमा पुर्याएका छौँ। सँगसँगै सम्पत्ति सुदृढीकरण भन्ने विधेयक आएको थियो, त्यो विधेयकलाई पनि हामीले टुङ्गोमा पुर्याएका थियौँ। र नेपालको संसदीय इतिहासमा विधानहरूलाई कसरी व्यवस्थित गर्ने, कहिले दर्ता गर्ने, कहिले छलफल गर्ने, कहिले संशोधन गर्ने र कति समयभित्र त्यसलाई पारित गर्ने, कस्ता विधेयकहरू ल्याउने भन्ने सम्बन्धमा एउटा विधेयक कानुनको अभाव थियो। त्यो अभावलाई पनि हामीले पुरा गर्ने गरी विधान व्यवस्थापन भन्ने एउटा विधेयक छ, त्यसलाई पनि हामीले पारित गरेका छौँ। अहिले हामी केही नेपाल ऐन संशोधन गर्ने गरी आएको विधेयक छ, त्यसमा 80वटा कानुनलाई हामीले संशोधन गर्नुपर्नेछ। त्यसको पनि हामी 2-4 दिनमा टुङ्गो लाउनेछौँ। अब हाम्रो समितिमा आएका 4वटा विधेयक थिए, मलाई लाग्छ 4-5 दिनपछि 3टा विधेयक त हामीले पास गरिसक्यौँ। अब एउटा विधेयकमा पनि एकदम घनीभूत छलफल गरिरहेका छौँ र त्यसलाई पारित गर्ने अब हामी तर्खरमा छौँ।
संसदीय समितिको जिम्मेवारी चाहिँ गहन हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ। संसद नचल्दा सक्रिय हुनुपर्ने समितिका बैठक चाहिँ बस्नै नसक्ने अवस्था र बसिहाले पनि कोरम नपुग्ने अवस्था चाहिँ किन आइरहेको?
सांसदलाई दुई खालको जिम्मेवारी छ। मैले भने नि, एउटा संसदको जिम्मेवारी, कानुन निर्माणको जिम्मेवारी छ, अर्को जनतासँग साक्षात्कार हुने जिम्मेवारी पनि छ। जुन जनताले निर्वाचित गरेका छन्, आफ्नो सांसद देखिएन, 1 महिना 2 महिनामा देखिएन भने खोज्नुपर्ने स्थिति आउन सक्छ। फेरि मिडिया मार्फत नै हाम्रो सांसद कहाँ गयो भनेर अहिले त झन् सोसियल मिडियाले लेखिहाल्छ। त
संसद हराएको सूचनै धेरै आइसक्यो।
त्यसकारण अब यहाँहरूले भनेको एउटा गम्भीर विषय हो। सांसदहरू यहाँ आइसकेपछि र संसद नचलिरहेको बेला संसदमा विचाराधीन विधेयकहरूमाथि, आफ्नो समितिमा विचाराधीन विधेयकमाथि उसले छलफल गरेर सम्भवतः आउँदो संसद सुरु हुनुभन्दा पहिला नै ती विधेयकहरूको टुङ्गो लाउनु पर्ने हो। तर मैले भनिहालेँ नि, जनतासँग पनि जानै पर्ने, दसैँ तिहार जस्ता चाडपर्वहरू पनि हाम्रा धेरै छन्, त्यहाँ पनि सहभागी हुनुपर्ने, त्यसले गर्दा धेरै बिदा पनि हुने, यी विभिन्न कारणहरूले गर्दाखेरि संसदीय गतिविधि जसरी समितिमा सक्रियपूर्वक लाग्नुपर्ने हो त्यो लागेको छैन। ती कमजोरीहरू चाहिँ भएका छन्। विधायकहरूलाई एउटा टाइम टेबल बनाएर, फ्रेमवर्क बनाएर, टाइम टेबलको होइन, एउटा क्यालेन्डरै नै बनाएर विधेयकमाथि यति यति समयमा छलफल गर्ने, यी दिनहरूमा छलफल गर्ने भनेर हामीले बनाउन सकेको खण्डमा मलाई लाग्छ आगामी दिनहरूमा त्यो समस्याबाट पनि हामी मुक्त हुन सक्छौँ।
यहाँलाई के लाग्छ, संसद हुँदाहुँदै सरकारले अध्यादेश ल्याउनु पर्ने अवस्था किन आयो होला?
होइन, अध्यादेश त आवश्यक परेको खण्डमा ल्याउने अब संविधानले दिएको अधिकार नै अब सरकारले प्रयोग गर्ने हो, होइन। अब संसद चलाएर नै सबै विधेयकहरू ल्याउँदा राम्रो हुन्छ भन्ने एक खालको मान्यता हो, त्यो हो पनि। संसदले नै विधेयक बनाउनुपर्छ, के अरे समिति मार्फत नै त्यो विधेयकको लाई पुरा गर्नुपर्छ भन्ने मान्यता हो नै। तर कतिपय समयमा के हुन्छ भन्दाखेरि सरकारलाई आवश्यक पनि पर्छ। सरकारलाई अति आवश्यक परेको खण्डमा अध्यादेश ल्याउने प्रचलन अहिले मात्र नौलो होइन, पहिलादेखि चल्दै आएको हो। र यतातिर प्रतिपक्षको तर्फबाट भन्दाखेरि, सांसदहरूको तर्फबाट मैले बोल्दाखेरि एउटा स्वतन्त्रै ढङ्गले बोल्दाखेरि पार्टीगत रूपमा नभई विधेयकहरू संसदमा नै आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब पोजिटिभली भन्दाखेरि के हुन्छ भन्दाखेरि संसदमा विधेयकहरू आउँछन्, कतिपय विधेयकहरू एउटा अधिवेशनमा पुरा नभई 2-3 अधिवेशनमा पनि ती जान्छ, होइन। त्यसले गर्दाखेरि अलि सरकारलाई कहिलेकाहीँ चाँडो काम गर्नुपर्ने हुन्छ, सर्भिस डेलिभरी गर्नुपर्ने हुन्छ, यसले गर्दाखेरि तत्काल ल्याउनु पर्ने स्थिति आउन सक्छ। अब त्यो सरकारको अधिकारको कुरा हो, होइन। आलोचना भए पनि सरकारले आफ्नो अधिकारको प्रयोग चाहिँ गरेको हुन्छ।
संसद बनेपछि 2 वर्ष भयो तपाईँहरूले शपथ लिनुभएको, सम्झनायोग्य काम चाहिँ के के गरे जस्तो लाग्छ? ठ्याक्कै अछामको जनताले सुन्दै गर्दाखेरि चाहिँ यो काम चाहिँ मेरो मतले गरेको छ है भनेर सुन्दै गर्दा के छ जवाब?
म जनताको बिचमा प्राय गइरहने मान्छे भएको हुनाले, अब सांसद हराएको खोज्नु नपर्ने स्थिति भएको हुनाले अब आम जनताहरू मेरा मतदाता मेरा आमा बुवा दिदीबहिनी दाजुभाइहरू मसँग साक्षात्कार नै हुनुहुन्छ। तर पहिलाको र अहिलेको फरक छ। अहिले गाउँ गाउँमा गाडी पुगेका छन्, मोटरसाइकल पुग्छन्, बाटो पुगेको छ। यसले गर्दाखेरि पहिलाको जसरी घनीभूत ढङ्गले जनतासँग सम्पर्क सम्बन्ध अलिक कम हुन्छ। किनकि पहिला हिँड्दाखेरि पनि बाटोमा बटुवासँग हिँड्ने होइन, माइती पहिलो गर्ने, मावली जाने, ससुराली जाने दाजुभाइहरूसँग पनि बाटोमा हिँड्दा भेटघाट हुन्थ्यो। अहिले खुइँ एउटा मोटरसाइकल लियो, एउटा गाडी लियो, ठ्याक्क पोइन्टमा गयो, पोइन्टमा आयो, त्यस्तो हुन्छ। तर अब हो के भन्दाखेरि अहिले सङ्घीय सांसदलाई चाहिँ अलिक गाह्रो छ। पहिला मेरो यो तेस्रो कार्यकाल हो सांसदको। म 2064मा पहिलोचोटि सांसद भएको थिएँ र त्यति बेला 10,000 15,000का योजनाहरू पनि हामी केन्द्रबाट लिन्थ्यौँ। साना खानेपानी 100-200 मिटर पाइपहरू पनि त्यसको व्यवस्थापन पनि हामी केन्द्रीय सरकारबाट गर्थ्यौँ।
सिधा जनतासँग सम्पर्क हुन्थ्यो,
सिधा सिधा जनतासँग सम्पर्क हुन्थ्यो। अनि अब त्यति बेला हामीले नगरेको ठाउँ पनि हुँदैन थियो। अहिलेका वाडा पहिलाका गाउँ विकास समितिमा कहीँ न कहीँ खानेपानी, सिँचाइ, कहिले कहीँ बाटो, कहीँ स्कुलमा हामीले हाम्रो सहयोग, हामी मार्फत गएको सहयोग हामी दिन्थ्यौँ। तर अहिले सामान्य कुरामा हुन्छन्।
जनताका अपेक्षा पनि साना थिए
तर अब अहिले के छ भन्दाखेरि अब सरकार त तीन तहमा बाँडियो, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ।
होला, अहिले फरक छ।
अब बजेट बाँड्ने जुन प्रक्रिया छ त्यसलाई पनि त्यही ढङ्गले वितरण गरी एक तिहाई बजेट स्थानीयमा जान्छ, एक तिहाई बजेट प्रदेशमा र एक तिहाई बजेट सङ्घमा रहन्छ। सङ्घले ठुल्ठुला प्रोजेक्टहरू, हाइड्रो के अरे मेगा प्रोजेक्टहरूमा लगानी गर्छ, ठुला कामहरू गर्छ। प्रदेशले मिडिल खालका गर्छ, मझौला खालका, अनि स्थानीय सानातिना काम गर्नुपर्ने हो। तर तिनटै सरकारको बिचमा समन्वय राम्रो ढङ्ग भइरहेको छैन। र स्थानीय अब अहिले त्यो भएको हुनाले जनताले जे अपेक्षा हामीबाट राखेका थिए त्यो हामीले पुरा गर्न सक्ने स्थिति पनि छैन, बाध्यात्मक स्थिति छ। तर आफ्नो जिल्लाको विकास निर्माणको बारेमा म धेरै चासो राख्ने भएको हुनाले मेरै कार्यकालमा 2066-67 सालमा सेती लेक मार्गको सुरुवात भएको थियो। तर यो लामो समयसम्म पनि त्यो पुरा भएको छैन। त्यो एउटा रणनीतिक सडक पनि हो। सुदूरपश्चिम प्रदेशलाई दक्षिण र उत्तर छिमेकीसँग जोड्ने एउटा महत्त्वपूर्ण रणनीतिक सडक हो। त्यो सडकको बारेमा मैले बारम्बार बोलेको पनि छु। र अहिले भर्खरै डोटी जिल्लाको 40 किलोमिटर छ, त्यहाँ रुख कटानको कामहरू रोकिएको थियो, EIA भएको थिएन, वातावरणीय अध्ययन भएको थिएन, अहिले त्यो पुरा भएको छ। र 2081 असाढ 23 गते त्यहाँको रुख काटनको आदेश पनि क्याबिनेटले पास गरेको छ र अहिले त्यसलाई प्राथमिकताको योजनामा पनि राखिएको छ। त्यो कामहरू पनि रफ्तारका साथ अगाडि बढेको छ। कैलालीको करिब करिब 1.5 किलोमिटर काट्न बाँकी छ। अनि अछामको खण्ड पनि करिब करिब सिद्धिन लाग्यो, 5-6 किलोमिटर बाँकी छ र डोटी खण्डको 40 किलोमिटर हो। यो वातावरणीय अध्ययन सम्पन्न भइसकेपछि सरकारले रुख कटानको आदेश दिइसकेपछि अब सुरु हुन्छ होला। त्यो भयो भने कम्तीमा पनि अछाम जिल्ला डोटी डडेलधुराबाट घुमेर होइन, त्यो एउटा सेलरोटी जस्तै घुम्नुभन्दा पनि कम्तीमा हामी 2-3 घन्टामा बाउनियाबाट अछाममा पुग्ने परिस्थिति हुन्छ।
सिधा बाटो।
त्यो मेरो एउटा विकासको लागि मैले गरेको महत्त्वपूर्ण पहल त्यो हो। अर्को बुढीगङ्गा हाइड्रो पावर जो 2069 सालमा सुरुवात भएको थियो, त्यो प्रोजेक्ट लिनुको लागि पनि 20 मेगावाट मैले धेरै पहल गरेको थिएँ, अरब फन्ड जुटाउनको लागि पनि मेहनत गरेको थिएँ। त्यो प्रोजेक्टको पनि सबै कामहरू सम्पन्न भएको छ, ठेकापट्टा पनि भइसक्यो, ठेकाको सम्झौता हुनु बाँकी छ। नेपाल सरकारले र अरब फन्डले गरेर जम्मा पहिला 600 करोडको प्रोजेक्ट हो त्यो, 6 अर्बको, अहिले त्यसको लागत बढेर 1300 करोड जति पुगेको छ। 600 करोड अरब फन्डले दिने, तर 700 करोडको लागि नेपाल सरकारले रकमको सुनिश्चितता नगरेको कारण त्यो सम्झौता हुनु पनि रोकिएको छ। अब अहिले हिजो लम्कीसम्म हाई टेन्सन लाइन लिनको लागि इस्टिमेट गरिएको थियो र अहिले त्यसलाई हटाएर यता डडेलधुरा जोड्ने गरी छलफल चलेको छ, निर्णय चाहिँ भइसकेको छैन। त्यो भयो भने 3-4 करोड अरब लागत कम हुन्छ र सरकारले पनि रकम सुनिश्चितता गर्न 2-3 अरबको कुरा हो, त्यो गर्यो भने त्यो पनि अगाडि बढ्छ। मैले महत्त्वपूर्ण कुराहरू यसमा दिएको हो। अब अर्को बैजनाथ पर्यटन क्षेत्रको विकासको लागि पनि हामीले गत वर्ष 144 वर्षमा पहिलोचोटि कोटियम लगाएका थियौँ, त्यसलाई पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसको देशव्यापी रूपमा त्यसको बारेमा पनि एक खालको त्यो ठाउँलाई पहिचान हामीले गरायौँ। किनकि अब यतातिर पासो क्षेत्र, पूर्वतिर बाराहा क्षेत्र, अनि पश्चिमतिर मुक्तिनाथ क्षेत्र र सुदूरपश्चिममा बैजनाथ क्षेत्र हो। चारवटा हाम्रा महत्त्वपूर्ण क्षेत्र हुन्।
खास गरी भन्यो भने चारवटा धाममध्येका ती हुन्। त्यसलाई चिनाउनुको लागि पनि हामीले प्रयत्न गरिरहेका छौँ। खप्तडको लागि पनि हामीले पहल गरिरहेका छौँ। तर खप्तडलाई प्रदेश अन्तर्गत राखिएको हुँदा बजेट अभावको कारणले त्यहाँका गतिविधि पनि धेरै अगाडि बढ्न सकेका छैनौँ। रामारोशनलाई पनि प्रदेश अन्तर्गत राखिएको हुँदा त्यहाँ एउटा समिति त बनिएको छ, तर अब बजेट अभावका कारण त्यो समितिले पनि खासै काम गर्न सकेको छैन। त्यसै गरी यतातिर तुर्माखान गाउँपालिका अन्तर्गत रहेको तितौडा छ, पञ्चदेवल विनायक नगरपालिका अन्तर्गत रहेको पञ्चदेवल छ र पुरानो अछामको एउटा सुरैकोट भन्ने एउटा दरबार थियो, त्यसको पनि भग्नावशेषलाई पुनरुत्थान गर्दै त्यसलाई अगाडि बढाइएको छ। अछाम दरबार पनि 2066 सालमा पुनर्निर्माण हुन थालेको, बल्ल यसपालि सकिँदैछ। त्यसको डेन्टिङ पेन्टिङ हुनु बाँकी छ, बाँकी कामहरू सब सकिएको छ।
यो स्थानीय तहको कुरा आयो, समन्वयमा अभाव हुँदा चाहिँ विकास निर्माण अवरुद्ध भयो भनेर मतदाताले गुनासो गरेका छन्।
समस्या के हो भन्दाखेरि अब स्थानीय तहलाई अविश्वासको प्रस्ताव पनि आउँदैन। स्थानीय तहको बुझाइ के छ भन्दाखेरि हामीलाई कसैले हटाउने पनि होइन, हामी हट्ने पनि होइन। अब स्थानीय तह एउटा स्थानीय सरकारै भएको हुनाले हामीले आफ्नो मन लाग्ने कामहरू हामीले गर्न पाउनुपर्छ भन्ने उहाँहरूको सोचाइ हो। र सुरु सुरुमा
मन लाग्दी भन्नाले अधिकार सम्पन्न छ स्थानीय तह।
अधिकार सम्पन्न छ, आफूलाई मन लागेको कामहरू उसले गर्न सक्छ, कानुन बनाएर पनि गर्न सक्छ, विधायकको अधिकार पनि छ, कार्यपालिकाको अधिकार पनि छ, सँगसँगै अब न्यायपालिकाको अधिकार पनि छ। उपप्रमुख उपाध्यक्षको अध्यक्षतामा त्यहाँ न्यायिक निरूपण समिति, न्यायिक समिति पनि गठन भएको हुन्छ। तिनटै अधिकारहरू पाएपछि त अधिकार सम्पन्नै भयो। र तर के छ भन्दाखेरि स्थानीय तह अलि बढी राजनीति भन्यो त स्थानीय तहमा हुन्छ, ओभर राजनीतिकरण हुन्छ। त त्यसैले स्थानीय जनताहरू राजनीतिक ओभर राजनीतिकरणको कारणले गर्दाखेरि कहिलेकाहीँ जहाँ विकास जानुपर्ने हो, जसले पाउनुपर्ने हो त्यो नपाएर अरूले प्राप्त गरेको हुन्छ। जुन वर्गलाई लक्षित गरेर हामीले विकासका परियोजनाहरू अगाडि बढाउनु पर्ने हो त्यसलाई नगराएर को आफ्नो नजिकको अर्को टाढा र एउटा पक्षपात ढङ्गले पनि काम गरिएको देखिन्छ। त यसले गर्दाखेरि स्थानीय पालिकाबाट प्राप्त गर्नुपर्ने जुन सेवा समिति जतिसुकै प्राप्त गरे पनि ती अलिकता यो निष्पक्षताको अभाव चाहिँ देखिन्छ। त्यसलाई हामीले करेक्सन गर्नुपर्ने हुन्छ र स्थानीय पालिकाप्रति, स्थानीय सरकारप्रति जनतालाई आशावादी बनाउनुपर्छ।
निर्वाचन तहका मन्त्री हुनुहुन्थ्यो, मन्त्री भएकै बेला निर्वाचन भयो, मतदातालाई भेट्दा सडक, कृषि, शिक्षा, रोजगारी जस्ता समस्या समाधानका लागि चाहिँ थुप्रै आश्वासन बाँडिए, तर 2 वर्ष भयो अवस्था फेरिएन भनेर गुनासो गरेका छन् मतदाताले।
होइन, अब अवस्था त फेरि नफेरिएको होइन, अब अवस्था त फेरिएको छ। हिजो हाम्रा बाबुबाजेहरूले 18 दिन लगाएर हाट ल्याउँथे। अछामबाट हामी राजापुर हाट ल्याउन आउँथ्यौँ। त्यो हाट सरेर टनकपुर पुग्यो, त्यो हाट सरेर फल्टुणे पुग्यो, त्यो हाट सरेर डोटीको समूहघाट पुग्यो, त्यो हाट सरेर अहिले घर घरमा पुगेको छ। यसलाई परिवर्तन मान्ने कि नमान्ने, स्थिति फेरिएको नदेख्ने कि नदेख्ने? अब दोस्रो कुरा भनेको म 64मा पहिलो पटक संविधान सभाको त्यही अछामजीको 1 नम्बर क्षेत्रबाट निर्वाचित हुँदाखेरि अछाम जिल्लामा सडक पुगेको थिएन। त्यति बेला पुगेको त थियो, तर अहिलेको जस्तो गाउँघरमा सडक पुगेको थिएन। जिल्ला टच भएको थियो, पिच भएको थिएन। मलाई लाग्छ मेरै कार्यकालमा अछाम जिल्लाको सदरमुकाम बाटो पिच भएको छ। मेरै कार्यकालमा 13वटा इलाका थिए, त्यहाँ बाटो पुगेको छ। अहिले अछाम जिल्लामा 10वटा पालिका छन्। 10वटा पालिकामध्ये अब पिच हुने क्रममा प्राय सबै पालिकाका सदरमुकामहरूमा एउटा ढकारी गाउँपालिका बाहेक 2 नम्बर क्षेत्रको अरू अन्य पालिकाका सदरमुकामहरूमा पिच प्रोसेसमा छन्। कहीँ पानी पिच भएका छन्, कहीँ पिचै भएका छन्, कहीँ एउटा प्रक्रियामा अगाडि बढिरहेका छन्। रामारोशनमा पनि पुगिसक्थ्यो, रामारोशनमा बाढी पहिरोको कारणले त्यो कामहरू अगाडि हुन सकेको छैन। अब यसलाई हामीले अवस्था फेरिएको मान्ने कि नमान्ने? म पढ्दाखेरि अछाम जिल्लामा जम्मा 6वटा हाई स्कुल थिए, 8 क्लाससम्म त्यहीँ पढेँ। जम्मा 6वटा हाई स्कुल थिए, 75 गाउँ विकास समिति थिए। अहिले हाई स्कुलको सङ्ख्या 90भन्दा बढी छ। त्यो पनि 12 क्लासमा पढाइ हुन्छ। हामी त्यो अछाम जिल्लामा पढ्दाखेरि एउटा कलेज थिएन, अहिले 7वटा कलेज पुगेको छ। त्यसलाई हामीले परिवर्तन मान्ने कि नमान्ने? खानेपानी डोकोमा बोक्नुपर्ने स्थिति आउँथ्यो, अहिले पनि बोक्नु पर्ला, तर त्यहाँ जनरलाइज प्रायः सबै ठाउँमा डोकोमा बोक्नु पर्थ्यो। अहिले खानेपानीको लागि पनि छन्, अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा दूरदराजमा पनि खानेपानी पुगेको छ। त्यसलाई हामीले परिवर्तन मान्ने कि नमान्ने? हामी जिल्लामा बस्दाखेरि त्यति बेला मुस्किलले एउटा इलाका सदरमुकाममा स्वास्थ्य चौकी थिए, अहिले प्रायःजसो वाडामा स्वास्थ्य चौकी छन्। अछाम जिल्लामा 2 ठाउँमा स्वास्थ्य केन्द्रहरू छन्, 2 नम्बरको कमल बजार, 1 नम्बरको चौरपाटी मेरै गाउँपालिका हो। त्यहाँ एमबिबिएस सहितको डाक्टरको दरबन्दी छ, डाक्टर पनि उपलब्ध छन्, होइन?
तर यसरी विकास भयो भन्दै गर्दा एउटा सुत्केरी महिलालाई उद्धार गर्न हेलिकप्टर पठाउनुपर्छ।
एकदम
यो त जनताको दुःख त फेरि समाधान भएको छैन नि।
होइन, सबै समस्याहरू समाधान भएका छैनन्। राज्यले जे कुरामा बढी ध्यान दिनुपर्ने त्यो कुरामा कम पुगेको होला भनौँ न अहिले। जस्तै स्वास्थ्य, शिक्षा, हामीले के छ भन्दाखेरि एउटा फन्डामेन्टल राइट भनौँ न, आधारभूत आवश्यकता हो। त्यसलाई राज्यले के भन्छ भन्दाखेरि आफ्नो एउटा महत्त्वपूर्ण अधिकारको सूचीमा पनि राखेको छ, होइन? जस्तै संविधानको धारा 16 देखि 48 सम्म त फन्डामेन्टल राइटको रूपमा राखिएका छन् नि त। ती मध्येमा पनि अझ स्वास्थ्यलाई र शिक्षालाई बढी ध्यान दिनु पर्थ्यो। अब राज्यले ध्यान त नदिएको होइन,
देखाउने कुरा धेरै भए तर जनताले अनुभूत गर्न सकेनन् भन्ने गुनासो मतदाताको
त्यो त स्वाभाविक हो। जति हामीले गर्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ। राज्यको तर्फबाट त्यति भएको छैन, तर नभएको चाहिँ होइन, फेरि नभएको होइन। अछाम जिल्लाको बयालपाटामा एउटा हस्पिटल छ, होइन? त्यो हस्पिटलमा पनि मेजर अपरेसन पनि हुन्छन्, होइन, माइनर अपरेसन पनि हुन्छन्। वर्षको 7,700 जति मेजर अपरेसन, 7,000 जति माइनर अपरेसन पनि हुन्छन्। त्यो एउटा देशभरिको नमुना योग्य, पैसा नलाग्ने, एउटा दर्ता शुल्क पनि नलाग्ने निःशुल्क नमुना योग्य हस्पिटल पनि त्यहाँ छ।
हो। हामी यहाँ रामारोशनको कुरा गर्दै थियौँ अघि। तपाईँको निर्वाचन क्षेत्र रामारोशन गाउँपालिका पुग्ने सडक चाहिँ बेहाल छ। यो सडकको अवस्था सुधार गर्न र स्तर उन्नतिको लागि नागरिकले अब कति कुर्नुपर्छ भनेर प्रश्न गरेका छन्।
2075 सालमा 64 करोड बजेट प्रदेश सरकारले विनियोजन गरेर अब प्रदेशकै एउटा नमुनायोग्य सडक बनाउनुको लागि त्यो कामहरू अगाडि बढेको हो। र रामारोशन जाने सडकको बिचमा रहेको त्यति बेला एप्रोच भन्ने उसले सप्रोस भन्ने एउटा प्रोजेक्टले काम गर्थ्यो, खनेरै त्यो बाटो पुर्याएको थियो। त्यो बाटो पुर्याउने क्रममा शिला बगर्ने र कैलाश खोला क्रस गर्ने एउटा पुल छ। मैले पहिलो कार्यकाल जाँदा जाँदै त्यो दुईटा पुल निकासा लिएको थिएँ, एउटा शिलाबगरको पुल, एउटा चित्रेको पुल बुढीगङ्गामा मङ्गलसेन र चौपाटी गाउँपालिकालाई जोड्ने ती महत्त्वपूर्ण रणनीतिक सडकहरूका पुलहरू थिए। त्यो पुल बनिसकेपछि अब ठेकापट्टा त भयो सडकको, 64 करोड भनेको पनि ठुलै रकम हो। पिच प्रोसेसमा पनि अगाडि बढ्यो। त्यो प्रक्रिया अगाडि बढिसकेपछि 2076 सालमा ठुलो बाढी पहिरो आयो। त्यो बाढी पहिरोले शिलाबगरदेखि यता मङ्गलसेन वार्ड नम्बर 14 को काला गाउँको शिलाबगरदेखि अनि माथि रामारोशनको घट्टेबगरसम्म पुरै बगायो। धेरै मान्छेहरू हामीले 16-17 जना मान्छे गुमाउनु पनि पर्ने स्थिति आयो। त्यति बेला म आफै पनि त्यहाँ 6-7 दिन एकदमै पैदलै यात्रा घुमेर बसेको पनि थिएँ। त्यो कार्यकालमा म राष्ट्रिय सभाको सदस्य पनि थिएँ, त्यति बेला पनि म सांसदै थिएँ। तर अब प्राविधिकहरूले कहिले त्यो फिजिबल भन्छ, कहिले फिजिबल भन्दैन। यसपालि अस्ति भर्खरै म पुगेको थिएँ, मैले आग्रह गरेँ, होइन, मैले प्राविधिक साथीहरू, इन्जिनियर साथीहरूसँग पनि भनेँ, होइन अब मुगलिनमा त कृष्णवीरमा पहिरो गएको गयो हुन्छ, अरू ठाउँमा पहिरो गएको गयो हुन्छ, यतातिर गोदावरी राजमार्गको पनि कहिले सिन्धुपाल्चोकमा पहिरो जान्छ, कहिले काभ्रेको अगाडि पहिरो गएको हुन्छ, दुलालघाटतिर पहिरो गएको हुन्छ, बिपी राजमार्गमा ठाउँ ठाउँमा अवरुद्ध भएकै हुन्छ। त्यो अवरुद्ध भयो भन्दामा फिजिबल छैन भने के त्यसलाई बन्द गर्ने त? हामी गर्दै गरौँ, सधैँ पहिरो आउने होइन, सधैँ बाढी आउने होइन। जति बेला बाढी पहिरो आउँछ त्यसलाई त्यही ढङ्गले हल गरौँला। तर अहिले बाटो नै बन्द हुने गरी 2075 सालमा बनिनुपर्ने बाटो अहिले त अब त झन्डै झन्डै 6 वर्ष भइसक्यो। यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। प्राविधिक साथीहरूले पनि बजेट छ, सरकारले प्राथमिकतामा राखेको छ, प्रदेश सरकारले यो बाटोलाई चाहिँ अवरुद्ध हुनु हुँदैन भन्ने मैले आग्रह अस्ति पनि गरेको थिएँ। त्यो बाटोको लागि हामी अत्यन्त चिन्तित छौँ, हामीले सधैँ कुरा उठाएका छौँ र प्रदेशमा जाँदाखेरि म सङ्घीय सांसद भए पनि त्यहाँको मुख्यमन्त्रीलाई, त्यहाँको अर्थमन्त्रीलाई, त्यहाँको भौतिक मन्त्रीलाई यो बाटोलाई चाहिँ अब अवरुद्ध नगरौँ, यसलाई पुनर्निर्माण गर्ने कार्यक्रममा एकदम तदारुकताका साथ अगाडि बढाउँ भनेर हामी लागि पनि रहेका छौँ।
रोजगारीका लागि अछामदेखि चाहिँ अधिकांश जनता भारत जानुपर्ने अथवा सीमा पार जानुपर्ने अवस्था छ। सीमा पार नगए चुलो बल्दैन।
रोजगारीको आश्वासन भाषणमा त दिनुभयो, त्यसपछि चाहिँ के काम भयो?
होइन, भारत जाने प्रचलन अहिलेदेखि होइन, हाम्रा बाबु बराजुका पालादेखि नै चलेको।
त्यसलाई तोड्न सकिएन।
हाम्रो यहाँको झन्डै झन्डै 80% जनशक्ति भनेको भारतमा जान्थ्यो, दिल्ली, मुम्बई, अब गोवा लगायतका ठाउँहरूमा जान्थ्यो। मैले चुनावमा रोजगारीको आश्वासन कहिले पनि दिइनँ, म नहुने आश्वासन कहिले पनि दिइनँ। मेरो रेकर्ड हेरे पनि हुन्छ। गर्न सक्ने कामलाई गर्न सकिन्छ भन्छौँ, होइन? अब प्रक्रियामा अगाडि बढ्नुपर्ने कामहरूलाई प्रक्रियामा जान्छु भन्छौँ।
प्रतिबद्धता पत्रमा गाउँमा रोजगारीको अवसर सृजना गरिन्छ भन्ने उल्लेख त छ।
तर के छ भन्दा तर हुन्छ के भन्दाखेरि अब रोजगारी सरकारले ल्याउने हो, होइन? हाम्रो पार्टीले सरकार बनाएपछि हामी यी रोजगारीका अवसरहरू सिर्जना गर्छौँ भनेर हामीले हाम्रा घोषणापत्रहरूमा लेखेका छौँ। त्यो घोषणापत्रकै आधारमा हामीले आफ्ना प्रतिबद्धता पनि जाहेर गरेका हुन्छौँ। नेपालको परिवेशमा म एउटा श्रम मन्त्री पनि भइसकेको नाताले हामी कहाँ हाम्रो आफ्नो स्वदेशको रोजगारीप्रति चासो राखिएको छैन। मैले 5 महिना 28 दिन मन्त्री पदमा जिम्मेवारी पाएँ। त त्यो बेला सामाजिक सुरक्षा कोषलाई पनि हामीले मूर्त रूप दियौँ, त्यसको
दायरा फराकिलो बनाउने काम।
होइन त्यसलाई अगाडि बढायौँ र मुक्सिर 25 गते मैले सिग्नेचर पनि गरेँ, होइन? त्यति बेला त्यो त्यसपछि चैतदेखि लागू पनि भयो। हामीले सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्न सक्यौँ। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई उनीहरूको सिप र उनीहरूको पुँजीको सदुपयोग गर्ने गरी एकीकृत एउटा निर्देशिका हामीले बनाएका छौँ। त्यसमा टेकेर पनि हामीले अगाडि बढ्ने हो भने हामी केही रोजगारीहरू नेपालमा सिर्जना गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको हामी कहाँ जो रोजगारी छन्, ठाउँ छन्, त्यसको पहिचान पनि गर्नु पर्यो र पहल पनि गर्नु पर्यो। मैले एउटा स्टिल फ्याक्ट्री नाम नभनौँ, म सामाजिक सुरक्षा मन्त्री हुँदाखेरि त्यहाँ, श्रम मन्त्री हुँदाखेरि त्यहाँ अनुगमन गर्न गएको थिएँ। त्यहाँ 1400 जनाको रोजगारी छ मजदुरहरू, 900 जना विदेशी छन्, बाँकी 500 जना नेपालीहरू छन्। आज गलैँचा कारखानामा 70% नेपाली स्वदेशी रोजगारहरू छैन, श्रमिकहरू छैन, विदेशीहरू छन्। तपाईँहरू सुनचाँदी पसलमा जानुहोस्, त्यहाँ राम्रो कमाइ हुन्छ। एउटा कालीगरले 2, 2.5, 3 लाख रुपियाँसम्म कमाउन सक्छ। त्यहाँ 70% नेपाली श्रमिकहरू छैनन्। तपाईँ प्लम्बरको सेक्टरमा यहाँहरू पत्रकारहरूले यसो अनुसन्धान गर्दा हुन्छ, त्यहाँ झन्डै झन्डै 70% प्लम्बरहरू हाम्रो स्वदेशका छैनन्, विदेशीहरू छन्। जहाँ रोजगारीका ठाउँहरू छन्, सम्भावना छन्, त्यहाँ हामीले पहिचान गरेर हाम्रा बेरोजगारहरूलाई त्यहाँ त्योतिर लक्षित गर्दैनौँ, हामी त्यहाँतिर स्थान दिँदैनौँ, स्थान गर्नुको लागि प्रेरणा दिँदैनौँ। त्यसैले म अहिले बाहिर मन्त्रीबाट बाहिर आएर भनेको होइन कि त्यहाँ भित्रैबाट भए पनि मैले 15-20 लाख रोजगारी हाम्रो स्वदेशमै 2-4वटा सेक्टरमा हामी सिर्जना गर्न सक्छौँ यदि हामी लाग्यौँ र गम्भीर भयौँ भने। तर त्यो गम्भीरता हामीले लिन सकेका छैनौँ, त्यो हाम्रो कमजोरी भएको छ। त्यसै गरी अरू अरू सेक्टरमा पनि, जस्तै कृषिको क्षेत्रमा छ, उद्योगको क्षेत्रमा छ, शिक्षामा छ र श्रम, यी चारवटा मन्त्रालयको एकीकृत ढङ्गले एउटा समिति बनायौँ। त्यो समिति मार्फत चाहे ट्रेनिङको सवालमा होस्, चाहे रोजगारीको सवालमा होस्, हामीले सिरियसली हुन सक्यौँ भने हामीले रोजगारी सिर्जना हामी गर्न सक्छौँ। रोजगारी सिर्जनाको मैले अवस्था चाहिँ देखेको छु।
तपाईँ मत माग्न पुग्नुभएका गाउँमा पुग्दा हरेक घरमा पुरुष छैनन्। गाउँ पुग्दा देखिने यो दृश्यले मन दुख्दैन?
एकदम कटक्क मन खाइन्छ। मनमा हिजो गाउँठाउँमा जाँदाखेरि एउटा सांसद भएर जाउँ या नजाउँ, या सामान्य जीवन पार्टीको साङ्गठनिक जीवन सञ्चालन चलाउँदाखेरि पनि हामी जसरी गाउँमा जान्थ्यौँ, मान्छेहरूको भेला हुन्थ्यो, मान्छेहरू जसरी उपस्थिति हुन्थे, आज त्यो छैन। अब हाम्रा बाबुबाजेहरूले, हाम्रा पुर्खाहरूले जसरी ती खेती किसान गरेर हामीलाई पाले, हामीलाई जसरी हुर्काए, हामी एउटा खेती किसान गरेर आएका, गाई गोरु चराएर, बाख्री चराएर एउटा सामान्य जीवन व्यतीत गरेर यहाँ पुगेका हौँ। हामी कुनै सहरिया वर्गबाट सुटेड बुटेड भएर यो ठाउँमा पुगेका होइनौँ। हामीले ती दुःख कष्टहरू हामीले देखेका छौँ, भोगेका छौँ। तिनै जग्गा जमिनले हामी पालिएका हौँ, त्यसैमा हामी आत्मनिर्भर भएका हौँ, त्यसैमा हामी रमाएका थियौँ। तर आज गाउँघरमा जाँदाखेरि हिजो पुरुष मात्र विदेशमा जान्थे, बम्बई जाने चलन थियो, दिल्ली जाने चलन थियो, र अब खाडी क्षेत्रमा त अहिले मात्र हाम्रो पश्चिमका मान्छे जान थाले। पहिला खाडी क्षेत्रमा जाने एकदम नोमिनल होइन, अपवादको रूपमा कोही जान्थ्यो होला, तर अहिले खाडी क्षेत्रमा पनि जाने गरेका छन्। यसपालि म गएर आउँदाखेरि, जिल्लामा गएर आउँदाखेरि यसपालि त श्रीमान र श्रीमती, पुरुष र महिला दुइटै जान थाले। इन्डियामा काम गर्दाखेरि पनि परिवारसहित ल्याएको छ भने नौकरी दिने, नभए नदिने, त्यो विभिन्न कारणहरू हुन्छन्, त्यसका पनि विभिन्न कारणहरू होलान्, त्यतातिर नजाउँ। अनि गाउँमा हुने को त अहिले?
मैले मेरो गाउँमा आफ्नो टोलमा जाँदाखेरि म जाँदाखेरि 100-150 मान्छे त्यत्तिकै जम्मा हुन्थे। यसपालि गएको 5-6 जना पनि मुस्किलले, जो अपाङ्ग छन्, जो बुढापाका छन्, जो अशक्त छन्, ती मान्छेको मात्र उपस्थित छ अहिले। मान्छे मर्दाखेरि मलाम लिने मान्छे छैन, मान्छे बिरामी हुँदाखेरि यताउता के अरे हस्पिटलसम्म पुर्याइदिने मान्छे छैन। यो एउटा विडम्बनापूर्ण छ। यो अवस्थालाई हामीले कसरी फेर्ने? यो त हामीले संसदमा पनि बोलिरहेका छौँ, मेरो पनि रेकर्ड यहाँहरूले सुन्नुभयो हुन्छ, यो बारेमा मैले बोलेको पनि छु। यो अवस्थालाई चिर्नको लागि केही सोच्नै पर्ने हुन्छ। वैदेशिक रोजगार सधैँको लागि होइन, त्यो स्थायी होइन, त्यो केही समयको लागि हो। युक्रेन रसिया जस्ता युद्ध भए, अरू खाडी क्षेत्रमा पनि त्यस्तै खालका युद्ध हुने स्थिति आयो। अब अहिले क्यानाडा र अमेरिकाकै कुरा चलेको छ, अरू अरू देशको आयरल्यान्डको कुराहरू चलेको छ। त त्यस्ता घटनाहरू नहुन् यो कामना गरौँ, तर त्यस्ता घटनाहरू घट्यो भने आफ्नै स्वदेशमा फर्कनु बाहेक त अरू विकल्प छैन। त्यसैले मैले सरकारलाई र सरकारका अर्थमन्त्रीजीहरूलाई जहिले पनि मैले बजेटका सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र सरकारले ल्याएको बजेटमाथि आफ्ना टिप्पणी राख्दाखेरि एकातिर हामीसँग पुँजी छैन, पुँजीको अभाव छ, राजस्व उठिरहेको छैन। 12 खर्बभन्दा बढी हामीले राजस्व प्रक्षेपण गरेका छौँ, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि पनि 10-11 अरब खरबभन्दा राजस्व उठ्ने स्थिति छैन। बाँकी घाटा कहाँबाट पूर्ति गर्ने? समस्याको विषय यो छ। र अर्कोतिर के छ भन्नुहुन्छ भन्दाखेरि हामीले दैनिक हाम्रो पुँजी पलायन भइरहेको छ। यहाँहरूले डेटा लिनुभएको होला, एक महिनाको 12 अरब रुपियाँ हाम्रो पुँजी पलायन भइरहेको छ। एकातिर पुँजीको अभाव, अर्कोतिर भएको पुँजी पलायन। तेस्रो पनि छ, करिब करिब 3 खर्बभन्दा कम हाम्रो पुँजीगत बजेट छ, तर त्यो पुँजीगतको बजेटको 65% पनि खर्च हुँदैन। सामान्य भएको बजेट पनि खर्च नहुने, चलायमान नहुने, भएको पुँजी बाहिर पलायन हुने, भएका विश्वविद्यालयहरू बन्द हुने स्थिति, भएको जनशक्ति र नेपालको एउटा सक्षम जनशक्ति जो ट्यालेन्ट छ होइन, त्यो के अरे टफेल गर्ने मान्छे त ट्यालेन्टै हुन्छ होइन।
टफेल गर्ने युरोप अमेरिका अनि एसएलसी पास गर्ने खाडी राष्ट्रमा हो।
अनि हो खाडी राष्ट्रहरू भनेपछि अनि
तर तपाईँ छोटो समय भयो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभयो। त्यो समयमा चाहिँ अघि हामीले भने जस्तो गाउँमा युवालाई राख्न अथवा पुरुषलाई महिलालाई राख्न के योजना बनाउनु भयो त्यो बेला चाहिँ?
मैले त्यति बेला म छोटै समयमा पहिलोचोटि मन्त्री भएको कारणले पनि मैले 2-3 योजना मन्त्रालयमा हामीले बनाएका थियौँ। 2-3वटा योजनामा म मन्त्रालयमा जानुभन्दा एक वर्ष अगाडि 13 अरब रुपियाँ प्रधानमन्त्री रोजगार कार्यक्रममा थियो, त्यो श्रम मन्त्रालयले नै चलाउँथ्यो 13 अरब रुपियाँ। म जाँदाखेरि त्यो घटेर 9 अरबमा आयो। अहिले घट्दा घट्दा त्यो कार्यक्रममै छैन देखेको होइन। र त्यो कार्यक्रमको देशव्यापी रूपमा आलोचना भयो। अब यसो ढुङ्गा पन्छाउने, झारपात काट्नेमा नै त्यो खर्च भयो भन्ने कुरा जनगुनासो सुनिएको थियो।
कार्यकर्तालाई पैसा बाँड्न मात्रै प्रयोग भयो, गुनासो त यही छ जनताको।
हो, त्यसैले म मन्त्रालयमा गइसकेपछि मन्त्रालयको टिमलाई, सचिवज्यूलाई, सबैलाई मैले राखेर एउटा के सल्लाह गरेँ भन्दाखेरि यो कार्यक्रमलाई कसरी मोडिफाई गर्न सकिन्छ, कसरी यसलाई परिवर्तन गर्न सकिन्छ, जनमुखी बनाउन सकिन्छ, उत्पादनमूलकसँग जोड्न सकिन्छ भनेर मैले एउटा छलफल गरेको थिएँ। र सातै प्रदेशका सबै 753 पालिकाका प्रदेश प्रदेशमा त्यो कार्यक्रम गरेका थियौँ। 753 पालिकाका रोजगार संयोजक भन्ने छन्, संयोजक, उपसंयोजक सबैलाई बोलाएर हामीले 2-3 चरणमा कार्यक्रम गरौँ। शिक्षकले के भन्छन्, गाउँका बुद्धिजीवीले के भन्छन्, सामान्य जनताले के भन्छन्, विद्यार्थीले के भन्छन्, एउटा हामी यो कार्यक्रमको बारेमा अन्तर्क्रिया गरौँ। त्यो अन्तर्क्रियाबाट के निष्कर्ष निकालौँ भन्दाखेरि कसैलाई त्यो 50,000 दिनु, 60,000 दिएर ढुङ्गा पन्छाउनुभन्दा, झारपात काट्नुभन्दा उत्पादनमूलक काममा लगाउँ। जस्तै हामी जाउँ न, एउटा वाडामा हामीले 15 जना, 20 जना, 30 जनालाई, कम्तीमा 50 जनालाई रोजगार त दिएका छौँ, 100 जना जतिलाई रोजगारी दिएका छौँ 50,000को दरले। तर त्यो 50,000, त्यो 50 जनाको रोजगारी हामी 100 जनाको रोजगारी 200 जनालाई दिउँ न, 25,000को दरले दिउँ, कसैलाई आलु खेतीमा दिउँ, कसैलाई अरू तरकारी खेतीमा दिउँ, कसैलाई दुग्धमा दिउँ, कसैलाई के अरे पशुपन्छी पालनमा दिउँ, यसो गर्न, कसैलाई अरू व्यावसायिक तालिममा दिउँ। यसो गर्न सक्यो भने त्यो मान्छे स्किल पनि भयो होइन, सक्षम पनि भयो र काम गर्नलाई सक्षम पनि भयो, योग्य पनि भयो। अर्को कुरा उसले त उत्पादन पनि गर्यो नि त। आलुमा जाने पैसा त त्यही गाउँमा रह्यो, फलफुलमा जाने पैसा त्यही गाउँमा रह्यो, अनि तरकारीमा जाने पैसा त्यही गाउँमा रह्यो, दुधमा जाने खर्च हुने पैसा त्यही गाउँमा रह्यो। त यो कुरामा हामी यसरी यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई मोडिफाई गर्न सक्यौँ भने एकातिर हामीले रोजगार पनि सिर्जना गऱ्यौँ। एउटा मान्छेले तरकारी खेती लगायो, एकजना त जाँदैन नि, परिवारका त 4-5 जना सदस्य हुन्छौँ, अप्रत्यक्ष रूपमा त 5 जनाले रोजगारी पाए नि। ल मान्नुहोस्, एक गाउँमा हामीले अहिले 50 जनालाई रोजगारी दिएका छौँ। हामीले 50 इन्टु 2 गरेर 100 जनालाई दियौँ। 100 जनाले 4 जनाको दरले त 400 जनाले रोजगारी पाएन र। अनि एउटा वाडामा 400 जनाले पायो भने 6743 वाडामा हामीले त्यसरी गर्न सक्यौँ भने कतिजनाले पायो भन्नु त? झन्डै झन्डै 28,000 जतिले रोजगारी पाउन सक्छन्। त त्यसै गरी मैले एकीकृत जुन निर्देशिका मेरै कार्यकालमा त्यो हामीले लागू गऱ्यौँ, त्यसमा श्रम गन्तव्य भएका देशहरू, खाडी क्षेत्रका देशहरूले पनि सहयोग गर्ने भनेका थिए। कोरिया, इजरायल र खाडी क्षेत्रका देशहरूले त्यसमा सहयोग गर्ने, त्यो विदेशमा गएकाहरूले पुँजी र सिप जो बोकेर ल्याएका हुन्छन्, सिपको पनि उनको परिचालन गरेका छैनौँ हामीले, सिपको पनि हामीले सही सदुपयोग गरेका छैनौँ। उनीहरूले ल्याएर दुःख कष्ट गरेर ल्याएको पुँजीको पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। उनीहरूलाई उत्साहित बनाएर त्यो कार्यक्रममा जोडेर हामीले 5 जना 10 जना लगाएर एउटा उद्यम, मजौला खालका उद्यममा लगाउन सक्यौँ। हाम्रो स्वदेशमा रोजगार के अरे उत्पादन गर्न सक्यौँ, त्यो उत्पादन मार्फत रोजगारी पनि सिर्जना गर्न सक्यौँ भने त्यहाँबाट पनि त हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। र सामाजिक सुरक्षा कोषको रोजगारी सिर्जना गर्ने मेरो मेथड के थियो भन्दाखेरि, मेरो आइडिया, मेरो विचार के थियो भन्दाखेरि, जस्तै सामाजिक सुरक्षा कोषमा त्यति बेला 2 लाख जति मान्छे जो श्रम गर्ने मान्छे हुन आबद्ध थिए र रोजगारदाताहरू आबद्ध थिए। अहिले हामीले त्यो सामाजिक सुरक्षा कोषलाई विदेशसम्म लियौँ, विदेशसँग जोड्यौँ, वैदेशिक रोजगारसम्म जोड्यौँ र त्यो मेरै कार्यकालमा भएको थियो। र त्यो जोडिँदाखेरि अहिले झन्डै झन्डै 11 लाखभन्दा बढी, अहिले तुरन्त डाटा लिएको छैन मैले, केही समय अगाडि लिएको 11 लाख मान्छे त्यसमा सहभागी छ। 22 अर्बबाट झन्डै झन्डै अब खरबमा पुग्यो होला त्यो बजेट, होइन। मेरो भनाइ के हो भन्दाखेरि, जस्तै एउटा चिया पसल चलाउँछ, उसले 50,000को कारणले चिया पसल चलाउन सक्दैन, 20,000को कारणले तरकारी खेती लाउन सक्दैन, 1 लाखको कारणले उसले भैँसी पालन गर्न सक्दैन, 1 लाखको कारणले उसले कुखुरा पालन गर्न सक्दैन भने उनीहरूलाई हामीले त्यहाँमा आबद्ध गराएर, स्वरोजगारहरूलाई पनि आबद्ध गराएर त्यो हामीले नोमिनल एउटा नाम मात्रको ब्याज 1% 2%मा ब्याजमा दिएर त्यसलाई त्यहाँ लगाइदियौँ भने अनि उसका परिवारका सदस्य त रोजगारीमा लाग्यो नि त। त्यहाँ चिया पकाउने मान्छे पनि त श्रीमती होला, केटाकेटी होला, आमाबाबु होला, उहाँहरू पनि त आबद्ध हुनुभयो। यसबाट पनि त हामीले रोजगारी सिर्जना गर्न सक्छौँ नि त हामी।
अब हामी फेरि गाउँको सडककै कुरा गरौँ। गाउँ पुग्ने सडक स्तरोन्नति गर्दै र पक्की बनाउने कुरा आइराख्दाखेरि पुष्पलाल राजमार्ग अथवा मध्य पहाडी राजमार्गको चाहिँ कालोपत्रे छ सडक, बाँकी सडक चाहिँ अहिले धुलो, बर्खा लागेपछि हिलो, हिँडडुल गर्न नसक्ने अवस्थाका छन्। यी सडक चाहिँ सुधारका लागि के पहल भइरहेका छन्?
अब मध्य पहाडी लोकमार्ग अछाम खण्ड भनेको मगलसेनदेखि बयालपाटा साँफेसम्म पर्छ, त्यहाँदेखि यता डोटीसम्म पर्छ। अछामदेखि डोटी खण्डलाई डिपिआर गरिएको छैन र अछामदेखि जो साँफेबगरदेखि मगलसेनको सडकमा बिचमा एउटा पुलले डिस्टर्ब गरेको थियो, मोटेला भन्ने ठाउँ छ, तिमिलसेन गाउँपालिका, तिमिलसेनको वाडा, बानीगढी जयगढको तिमिलसेनको वाडा र यता के अरे साँफेबगर नगरपालिकाको वार्ड नम्बर 8 को त्यो बिचमा पर्छ, त्यो पक्की पुल निर्माण सम्पन्न भएको छ। र बाँकी मेरो निर्वाचन क्षेत्रमा चौपाटी गाउँपालिकामा चौखुटीदेखि चौपाटी जाने जो सडक हो 14 किलोमिटर छ, त्यो प्रदेश सरकार मार्फत नै कालोपत्री प्रक्रियामा हामी अगाडि बढेका छौँ। 15 करोड त्यसमा बजेट विनियोजन भएको छ। सबै बजेट नगएको कारणले खालि पानी पिच जस्तै होइन, माथि ग्राभलिङ गरेर मसिनो त्यो गिटी हालेर त्यसलाई अगाडि बढाइएको छ। त्यो हिउँद बर्खा चल्ने गरी चल्छ। त्यसै गरी मेल्ले गाउँपालिकामा पनि त्यो बाटो मेल्लेको एरियामा मेल्लेकले नै कालोपत्रे गरिसक्यो मेल्लेको एरियामा। बाँकी साँफेबगर र मेल्लेक जोड्ने जो बाटो हो त्यसलाई पनि स्तर उन्नतिमा अगाडि द्रुत गतिका साथ ठेकापट्टा भएर अगाडि बढेको छ, त्यो ग्राभलिङ भइरहेको छ। र बानीगढी जयगढ गाउँपालिकाको सदरमुकाममा नै पिच बाटो पुगेको छ। अब एउटा रामारोशन हो, रामारोशनको बारेमा मैले भनिसकेँ। र त्यो बाटोलाई पनि स्तरोन्नति गर्नको लागि प्राविधिकहरूले पनि अब प्राविधिक दृष्टिकोणले पनि त्यो योग्य छैन भन्ने ढङ्गले जसरी व्याख्या गरिएको छ त्यसलाई नगरिकन पुनर् मूल्याङ्कन गरेर त्यो बाटोलाई नै जहाँबाट अहिले गइरहेको छ गजडबाट शिलाबगड गजड हुँदै गट्टेबगडसम्म त्यो बाटो गइरहेको छ, त्यसलाई निरन्तरता दियोस् भनेर मैले आग्रह गरिरहेको छु। त्यो भयो भने कम्तीमा पनि मेरो निर्वाचन क्षेत्रको 5 गाउँपालिकाका सदरमुकाम जाने बाटाहरू हिउँद बर्खा नै चल्नेछन्। र झन्डै झन्डै 42वटा वाडा छन्, 42वटा वाडा नै बाटो त पुगेको छ। तर तपाईँले देखिहाल्नुभयो ती झन्डै झन्डै 18 खर्बको बजेटमा 2 खर्ब समथिङ अरब चाहिँ पुँजीगत खर्च छ र त्यो पुँजीगत खर्चमा पनि राजस्व नउठेर केही बजेटहरू पछि कटौती हुन्छ होइन, केही बजेटहरू छुट्याएकोमा पनि त्यसको पनि काम भइरहेको हुँदैन, 60-65% विकास खर्च भइरहेको छ। यसले पनि समस्या गरेको हो। त्यसैले म आफूले प्रतिबद्धता गरेका कुराहरूमा निरन्तर लागिरहेको छु। केही यसपालि पनि सहरी विकास मन्त्रालय अन्तर्गत 8-10वटा सडक हालिएको छ, 4वटा सडक मेल्ले गाउँपालिका हालिएको छ 1 करोडले, एउटा सडक रामारोशन गाउँपालिका हालिएको छ, एउटा सडक जयगढ गाउँपालिकामा हालिएको छ, एउटा सडक माथि के अरे साँफेबगर नगरपालिकाको वार्ड नम्बर माथि 13 मा हालिएको छ, बाब्ला जाने सडक, त्यहाँ पनि आवश्यक थियो। र यसै गरी सबै ठाउँहरूमा सडक निर्माणको लागि पनि गरेका छौँ। केही वाडाहरू विकटका वाडाहरूमा वाडा कार्यालय थिएन, ती वाडा कार्यालय निर्माणको लागि पनि यसपालि बजेट हामीले छुट्याएका छौँ।
यो सडककै कुरा गर्दा सेती लोकमार्गको कामले गति नलिँदा तराईसँग जोड्ने अथवा कैलालीसँग जोड्ने छोटो दूरीको सडक बन्ने आशा नै मरेको छ मतदातामा।
म मतदाताहरूलाई पनि आग्रह गर्न चाहन्छु र मैले प्रत्यक्ष उहाँहरूको बिचमा जाँदाखेरि पनि यसको एकदमै व्याख्या गरिएको छु। सेती लोकमार्गसँग जति म नजिक छु, सेती लोकमार्गको लागि जति मैले पहल गर्दाखेरि जे अनुभव प्राप्त भएको छ त्यो अनुभवले के दिन्छ भन्दाखेरि यसपालिदेखि ट्र्याक खोल्ने कामहरू एकदम तीव्रता साथ अगाडि बढ्छ। यदि डोटी खण्डको ट्र्याक खोल्ने काम यसपालि हामीले गर्न सक्छ, त्यहाँ ऊ भइसकेको छ, फेरि टेन्डर भइसकेको छ, फेरि है 40 किलोमिटरको टेन्डर भइसकेको छ। केबी ओली भन्ने त्यसका ठेकेदार हुन् र वनको कारणले त्यो रोकिएको हो। र अब कैलालीको 1.5 किलोमिटर हो, म अनुगमनमा पनि गइरहन्छु वर्ष एकचोटि, त्यो 1.5 किलोमिटर बाटो वनको कारणले रोकिएको छ। त्यो 1.5 किलोमिटर खनियो भने बौनियाबाट ठुलीघाटसम्म 55 किलोमिटर हुन्छ र ठुलीघाटबाट लोडेघाटसम्म 40 किलोमिटर, त्यो कति छोएको छैन, यसपालिदेखि सुरु होला। र लोडेघाटबाट 34 किलोमिटर साँफेबगरसम्म हो। त्यो 34 किलोमिटरमा मलाई लाग्छ 27 किलोमिटर बाटो बनिसकेको छ, त्यो डबल कटिङ पनि गरिसकेको छ। म त्यत्तिकै भन्दिनँ, त्यहाँ गएर पनि आएको र म आशा गरौँ मेरो कार्यकालमा यो बाटो एकदम साँफेबगरमा गाडी पुग्ने गरी अगाडि बढ्छ।
सडकदेखि हामी बुढीगङ्गा जलविद्युत आयोजनाको कुरा गरौँ। तपाईँकै निर्वाचन क्षेत्रमा छ यो जलविद्युत आयोजना, त्यसको प्रक्रिया चाहिँ कछुवा गतिमा भयो, यो चाहिँ नबन्ने भयो भनेर मतदाताले गुनासो गरे।
अनि त्यो मतदाताबाट आएका गुनासा स्वाभाविक हुन्, चाहे सेती लोकमार्गको बारेमा होस्, चाहे बुढीगङ्गा हाइड्रो पावरको बारेमा होस्। मेरै पहलमा मेरै पहिलो कार्यकालमा सांसद हुँदाखेरि त्यो परियोजना सुरुवात भएको हो र मैले अघि पनि भनिसकेँ त्यसको ठेकापट्टा सबै भइसकेको छ। तर नेपाल सरकारका अहिले यो मेरो 2 वर्ष कार्यकालमा पनि 3 जना अर्थमन्त्री फेरिनुभयो। पहिलोचोटि अर्थमन्त्री आउनुभयो प्रकाश शरण महत, त्योभन्दा अगाडि विष्णु पौडेल आउनुभएको थियो, छोटो समयको लागि उहाँसँग त कुरा गरिएन। त्यसपछि प्रकाश शरण महत आउनुभयो, त्यसपछि वर्षमान पुन आउनुभयो, त्यसपछि अहिले फेरि विष्णु पौडेल आउनुभएको छ। मैले सबै मन्त्रीहरूलाई के आग्रह गरेको छु भन्दाखेरि जब विदेशले दिने त्रिदेशीय हो यो होइन, त्रिदेशीय सम्झौता भएको छ, त्यसमध्येको जुन 7 अर्ब नेपालले बेहोर्नु पर्ने हो, मैले उहाँहरूलाई भने 331 करोड यसपालि छ, त्यो 331 करोड त्यो प्रोजेक्टमा यसपालि पनि पैसा राखिएको छ, त्यो सबै वैदेशिक फन्डबाट हो। तर नेपाल सरकारले एउटा चिठी लेखिदियोस्, रकमको सुनिश्चितता गरिएको छ भनेर चिठी मात्र लेखिदिए पनि पुग्छ, पैसा यसपालि राख्नु पर्दैन, किनकि त्यो 331 करोड त यसपालि खर्च हुँदैन। उहाँहरूले 5 वर्षको लागि राखौँ न, वर्षको 1-1.5 अरबको दरले राखे पनि पुग्छ भनेर मेरो आग्रह छ। उहाँहरूसँग पटक पटक मैले संवाद पनि गरेको छु, भेटघाट पनि गरेको छु। मलाई आशा छ यसपालि चाहिँ उहाँहरूले गर्नुहोला र उहाँहरूले त्यति चिठी दियो भने कमसेकम ठेकेदारले सम्झौता गर्नुहुन्छ। त्यो सम्झौता गरिसकेपछि क्यानल खन्ने काम, जो नहर खन्ने काम हो, त्यो सुरुवात हुन्छ। त्यो सुरुवात भयो भने मलाई लाग्छ अब 2-3 वर्षमा त त्यो सम्पन्न हुन्छ। र एक थरी मान्छेहरू त्यसको विरुद्धमा पनि छन्। एक थरी मान्छे भनेका जनता होइन कि सिंहदरबारभित्रका मान्छेहरू। त्यो प्रोजेक्ट 20 मेगावाटको प्रोजेक्ट 13 अरब पुग्ने भयो, त्यो अलि महँगो भयो भन्ने पनि छ। म यहाँहरू मार्फत, पत्रकार साथीहरू मार्फत, यो अब सरकारको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि त्यो क्यानल खन्नको लागि, विद्युत निकाल्नको लागि मात्र होइन त्यो पैसा, हाई टेन्सन लाइन जोड्नुको लागि हो। अछामबाट 80 किलोमिटर लम्कीसम्म त्यो लाइन जोड्नुपर्छ।
त्यो प्रोजेक्टको आधाभन्दा बढी खर्च त्यो हाइटेन्सन लाइनको लागि छुट्याइएको। डडेलधुरा त्यसलाई फर्कायौँ भने त्यो 7 अरब लाग्ने खर्चमा 3.5 अरबभन्दा पनि कमले लाग्छ। भनेपछि सरकारले त्यो डराउनु पर्दैन। दूर दराजका प्रोजेक्टहरूलाई अगाडि बढाइनुपर्छ, पिछडिएका क्षेत्रका प्रोजेक्टहरूलाई अगाडि बढाइनुपर्छ। बल्ल बल्ल 20 मेगावाट बन्छ भन्ने त्यहाँका जनताले जुन आश गरेका थिए त्यो त्यहाँका जनतालाई आश नमार्ने गरी सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ र त्यो प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु।
अब बुढीगङ्गा नदीको कटानको कुरा गरौँ। साफे बगर बजार जोखिममा छ, रोकथामका लागि के पहल गर्नुभयो?
साफे बगर वास्तवमा अछाम जिल्लाको एउटा दुःखै हो। बुढा बगरदेखि साफे बगर नगरपालिका वार्ड नम्बर 13 को बुढा बगरदेखि चौपाटी गाउँपालिका वार्ड नम्बर 4 मेरै वाडा हो, चित्रे र चोइटेसम्म असाध्यै कटान गरेको छ। बयलपाटाको रिणीकोट एरियालाई पनि कटान गरेको छ। त्यो अहिलेदेखि होइन, पहिलादेखि कटान गर्दै आएको र पटक पटक हामीले रकम पनि राखेका छौँ। एक कहिले 70 लाख राखेको, कहिले 1 करोड राखेका छौँ। त्योभन्दा गत 76मा त प्रदेश सरकारले 2.5 करोड पनि राखेको थियो। यसपालि पनि त्यसमा 5-6 करोड रुपियाँ पैसा छ। तर समस्या के हो भन्दाखेरि म यहाँहरूलाई नढाँटीसँग भनौँ, हाम्रो राज्य यन्त्र कस्तो छ, हाम्रो प्रादेशिक क्षेत्र कस्तो छ भन्दाखेरि जहाँ बढी आवश्यक हो, निड बेसिस भन्छ नि, आवश्यकताको आधारमा चाहिँ हामी समस्या समाधान गर्दैनौँ, बजेट राख्दैनौँ। एप्रोच बेसिस, पहुँचको आधारमा हामी बजेट राख्छौँ। अनि कतिपय मान्छेहरू निरन्तर लागेका हुन्छन्, यसपालि बजेट ल्यायो खायो, अर्को वर्ष बजेट ल्यायो खायो, आफ्नो गडाको छेउमा, आफ्नो खेतको छेउमा। त्यस्तो गर्नु हुँदैन। जहाँनिर बाढी पहिरो जाने सम्भावना छ, जहाँनिर क्षति हुने सम्भावना छ, त्यो क्षति हुने पिन पोइन्ट गरौँ न हामी, त्यसलाई पहिचान गरौँ। अनि राज्यबाट छुट्याइएको जो बजेट हो, सरकारबाट छुट्याइएको बजेट हो, त्यो बजेटलाई ती ठाउँमा प्रयोग गरौँ। त्यो ठाउँमा प्रयोग गर्दाखेरि क्षति पनि कम हुने, अनि सरकारले गरे जस्तो पनि हुने, सरकारको काममा पनि उपलब्धि आउने, सरकारले जो सर्भिस डेलिभरी गरेको छ त्यसमा उपलब्धि पनि देखिने, जनताले पनि गरेको जस्तो अनुभूति हुने। र जनताले पनि के छ भन्दाखेरि मेरो पहुँच छैन, मेरो पहुँच नभएको कारणले मेरो सबै बगेर गयो, तर मैले केही पनि पाइनँ, म केही पनि पाउँदिनँ भनेर आश मान्ने ठाउँ राख्नु हुँदैन सरकारले।
हो, यो कटानकै कुरा गर्दाखेरि अलिक प्रक्रियागत कुरा भयो।
राज्य सबैको लागि हो भन्ने अन्य कुरा हो।
त्यो चाहिँ जनताले चाहिँ कतिखेर कटान चाहिँ यो रोकिन्छ भनेर मात्रै अपेक्षा गरेका हुन्छन्। यो वैद्यनाथ मन्दिर पनि जोखिममा छ, यसका लागि चाहिँ के पहल गर्नुभयो?
एकदमै हो। त्यो वैद्यनाथ मन्दिर जोखिममै छ भनेर हामीले गत वर्ष पनि 70 लाख रुपियाँ छुट्याएका थियौँ, त्योभन्दा अगाडि पनि छुट्याएका थियौँ। समस्या के हुन थाल्यो भन्दाखेरि हाम्रो अनुगमन प्रणाली एकदम कमजोर छ। काम कसले क्वालिटी गर्यो, कसले क्वालिटी गरेन भन्ने कुरा समस्या छ त्यहाँनिर। हामीले निष्पक्ष ढङ्गले बोल्न सकिरहेका छैनौँ। वर्षेनी पैसा जान्छ, यसपालि पैसा जान्छ, अर्को वर्ष त्यो जाली खर्च, यसपालि त्यो मेसिनरी वाल हाल्छन्, अर्को वर्ष जान्छ। त्यसैले हामीले के भनेको थियौँ भन्दाखेरि कम्तीमा जस्तै पशुपतिमा राखेको हुन्छ नि त्यो एकदम ठुल्ठुला पिलरहरू ठाउँ ठाउँमा पोइन्ट बनाएर ती पिलरहरू राखौँ। मैले त्यही भनेको थिएँ, काम कम गरौँ, क्वालिटी गरौँ। वर्ष वर्ष त पैसा आइरहन्छ नि। यसपालि बैद्यनाथ क्षेत्रको त्यो साइड साइडमा 5-6 वटा पिलर राखे पनि एकदम राम्रो क्वालिटीको काम हुन्छ, किनकि यतातिरबाट लुङ्ग्रेली गाडा आउँछ होइन, अनि माथिबाट बुढीगङ्गा आउँछ, त्यो दोभानमा धेरै कटान हुने सम्भावना हुन्छ। त्यही भएर नै मेरो पहिल्यै कार्यकालमा हामीले त्यो पुल बनाएका थियौँ, झुलुङ्गे पुलहरू। त्यति बेला सस्पेन्सन ब्रिजबाट त्यो पुल गएको थियो, लामो पुल। त्यो पुलको कमसेकम फाउन्डेसन हुन्छ नि त, जिप हुन्छ नि त वारिपारि, त्यसले पनि त्यो कटानलाई रोकोस् भनेर हामीले त्यो अवधारणा ल्याएका हौँ। यसपालि पनि मोटरेबल पुलको लागि गत वर्ष हामीले राखेका थियौँ, तर के कारणले हो त्यो पुल अगाडि बढेन। धेरै
जति जति कुरा गर्दै गयो उति महत्त्वपूर्ण प्रसङ्ग आउँछन्। अछामको चाहिँ छाउपडी कुप्रथा, बालविवाह जस्ता विभिन्न खराब मानकले चिनिन्छ, एक हिसाबले चर्चा हुने पनि त्यो ठाउँ छ। यसको अन्त्य गर्न चाहिँ तपाईँले के पहल गर्नुभयो?
होइन, छाउपडी प्रथाका विरुद्धमा त अहिले मात्र होइन कि पहिलादेखि नै, सुरुवातदेखि नै पनि लागेका छौँ हामी। अब यो हजारौँ वर्षदेखि जडिएको एउटा सांस्कृतिक समस्या हो। यो जम्मै मानसिकतामा समस्या छ त्यो, होइन, भौतिक रूपमा होइन यो समस्या, मानसिक रूपमा समस्या छ। यसलाई त दुःख चाहिँ भौतिक रूपमा पाए, समस्या मानसिकतामा हो।
भौतिक रूपमै दुःख पाएका
जबसम्म मानसिक रूपमा हामी क्लियर गर्न सक्दैनौँ, मानसिक रूपमा मान्छेलाई सचेत गर्न सक्दैनौँ, त्यसपछि त्यो समस्याले भौतिक नोक्सानी हुन्छ। र अछाम जिल्लामा मलाई लाग्छ 66 सालमा हो क्यारे, 2066 सालमा पहिलो पटक छाउपडी गोठमुक्त गाउँ भनेर त्यति बेलाको भागेश्वर गाउँपालिका, अहिले साँपेपोखर नगरपालिका वार्ड नम्बर 6 लाई हामीले छाउपडी गोठमुक्त गरेका थियौँ। त्यसको प्रमुख अतिथि पनि मै थिएँ, उद्घाटन पनि मैले गरेका थिएँ। र त्यति बेला धामी झाँक्री आएर मलाई घेरेका थिए, कमाएर वरिपरि मलाई सराप पनि दिएका थिए। मैले आग्रह गरेका थिएँ, राजाका राज उडे, सामन्तका सामन्तवाद उडे, मुखियाका मुखियाले उडे, होइन, जिम्मेवालका जिम्मेवाल उडे, थरीका थरी उठे। पूर्वतिर त थरी भन्छ नि, थरीको पनि आफ्नो शक्तिहरू उड्यो, थुरे मुखियाहरूको।
थरी मुखिया
अब हामी देउताको पनि त त्यो पालो आउला नि, देउताको पनि त त्यो समय आउला। जनताले चाहेपछि, जनताले उठेपछि तिमीहरूको मान्यता दिँदैन। हे प्रभु, तिमीहरू अब रुखमा गएर बस, होइन, माथि अब हामी कहाँ पाँड भन्छन्, माथि बुइँगला गएर बस, तर अहिले समय सापेक्ष ढङ्गले तिमीहरू चल भनेर उनीहरूसँग प्रार्थना गरेका थियौँ। र मैले जनतासँगै एकाकार भएर अन्त एउटा गाउँमा त सबभन्दा पहिला त हामीले के गर्यौँ, जिल्ला विकास समितिमा धामी झाँक्रीहरूको एउटा सम्मेलन गऱ्यौँ। जसले छाउपडीका विरुद्धमा लाग्छ, छाउपडी गोठ प्रथाको विरुद्धमा लाग्छ, उसलाई चाहिँ पुरस्कार दिने, उसलाई सम्मान गर्ने, 500 भत्ता दिने सम्म बनायौँ हामीले। यति हामी, म त मसिनो गरेर राजनीति गरेर आएको मान्छे, म त ग्रास रुटमा एकदम सुरुदेखि ग्रास रुटमै बसेर आएको मान्छे, ग्रामीण क्षेत्रमै बसेर आएको मान्छे। यति हामीले मेहनत गऱ्यौँ कि जसले छाउपडी घरमा राख्छ उसलाई सामाजिक सेवाबाट पनि हामीले बहिष्कार गर्ने। त्यो गर्न त नहुने हो, कानुन रूपमा त्यो अधिकार त छैन, संवैधानिक रूपमा त्यो अधिकार त छैन, तर हामीले छाउपडी गोठ जस्तो कुप्रथालाई हटाउनको लागि यति डर देखायो भने यति त गर्लान् कि भनेर हामीले त्यो गरेका थियौँ। मैले स्वयं 52 सालमा बिहा गरेका थिएँ। अब हामीले त अब कहिले पनि छाउमा गोठमा बसाल्यो भने श्रीमतीलाई होइन, अहिलेसम्म बसाले मैले यहाँ गफ लगाएको होइन, त्यहाँ जनतालाई सोधे पनि हुन्छ होइन। एकपल्ट हाम्रो
होइन, यो मानसिकता परिवर्तन गर्न चाहिँ कति कठिन रहेछ त?
होइन धेरै ठुलो कठिन छ क्या यो भौतिक सुख सुविधा ल्याउनुभन्दा, त्यसलाई परिवर्तन गर्नुभन्दा पनि मानसिक जो रूपमा हामी विक्षिप्त छौँ, मानसिक रूपमा जुन सङ्कीर्ण छौँ, यसलाई परिवर्तन गऱ्यौँ भनेको धेरै समय लाग्दो रहेछ होइन। त त्यसैले के भन्दाखेरि त्यहाँ पनि परिवर्तन नभएको होइन। हिजो छाउपडी गाउँमा को छ भन्दाखेरि तपाईँहरू जाँदाखेरि अलग्गै देख्नुहुन्थ्यो, कम्तीमा अहिले त्यो देख्दैनन्। हाम्रा छोरी चेलीबेटीहरूले बार्दैनन्, स्कुल जाने विद्यार्थीहरूले बार्दैनन्। पहिला स्कुल जाने विद्यार्थी हाम्रा छात्राहरू स्कुलमा जाँदैन थिए छाउ हुन्जेलसम्म, बाहिर सरुन्जेलसम्म। अहिले त्यो छैन। कमसेकम चेन्ज त आयो नि त। हामी टोटल्ली 100% रिजल्ट खोज्छौँ, तर रिजल्ट कहिलेकाहीँ 50मा अड्किन्छ, कहिलेकाहीँ 60मा अड्किन्छ। र हामीले गोठ पनि भत्कायौँ, कैयौँ ठाउँमा पुनः गोठ पनि लगाए होइन। अब कहिलेकाहीँ छिटपुट घटनाहरू पनि घटे, त्यो घटनाहरूले गर्दाखेरि फेरि यो विषयले फेरि चर्चाको विषय पायो। त्यसैले यो प्रथालाई हटाउनुको लागि त म जन्मसिद्ध त भन्दिनँ होइन, मेरो किशोर अवस्थादेखि नै म लागेको हुँ। तर हामी जन्मँदा हुर्कँदाखेरि हामी छाउ गोठमै हुर्केका हौँ। हाम्री आमा छाउ हुनुहुन्थ्यो होइन, मिन्सुरेन्स हुनुहुन्थ्यो, गोठमा बस्नुहुन्थ्यो, राति हामी त्यहीँ बस्थ्यौँ। शेरबहादुर देउवालाई सोध्नुभयो भने त्यही, उहाँले पनि त्यही भन्नुहुन्छ, लोकेन्द्र चन्दलाई सोद्धा पनि त्यही भन्नुहुन्छ, भीमरावललाई सोद्धाखेरि पनि त्यही भन्नुहुन्छ। हामी छाउ गोठमै हुर्केका हौँ। जब 7 दिन बिहान हुन्थ्यो अनि बुवाले एक लोटा पानीले चोख्याउनुहुन्थ्यो, हामीले माथि दिनुहुन्थ्यो। त्यो अवस्थाबाट गुज्रेका मान्छेहरू, त्यो पीडा त हामीलाई थाहा छ नि, अरूलाई बाहिरबाट बोल्दाखेरि थाहा छ, हामीले भोग्दै आएका हौँ कि। त त्यसैले यहाँहरूले सुन्नुभयो होला, त्यो रेकर्ड पनि राख्दा हुन्छ। 67 सालमा मैले संविधान सभामा बोलेको थिएँ। संविधान सभामा बोल्दाखेरि अब मान्छेले अहिले भनौँ न एक्सपोज त गर्छ, केही कुराहरू पनि घटनाको बारेमा त बाहिर भन्छ, तर राज्य कति संवेदनशील छ त? हामीले कति बजेट छुट्यायौँ? मैले त्यहाँ हेरेको त्यति बेला लाखमा पनि बजेट छुटेको थिएन। अनि अछाम जस्तो ठाउँ छाउपडी कुप्रथा, सुदूरपश्चिम जस्तो ठाउँ, कर्णाली जस्तो ठाउँमा छाउपडी कुप्रथा भनेर एकदम बोलिरहने। तर राज्यले आफ्नो बजेटको प्राथमिकता त्यसलाई राखौँ नि त, त्यसलाई कसरी चेन्ज गर्ने? त्यो मानसिकताबाट चेन्ज गर्नुको लागि मान्छेलाई ओरिएन्टेसन गर्नुपर्ने हो कि उनीहरूलाई अवेरनेस गर्नुपर्ने हो कि होइन, के गर्ने हो त? राज्यले कति लगानी गर्यो त? मैले त प्रपोजलै गरेको थिएँ त। कमसेकम 10वटा पालिकामा एउटा फेसिलिटेटर तोकौँ हामी, रात दिन त्यही काम गरोस्। आज म गएँ छाउपडी प्रथाको बारेमा बोलेँ, एक वर्षसम्म बोलेन भनेदेखि त त्यो जिउका त्यो रहन्छ नि त। दैनिक बोल्ने मान्छे हामी खटाउँ नि त, अनि एउटा वडा वडामा सहजकर्ता खटाउँ नि त। साँच्चै लगानी गर्ने हो भने कुप्रथाहरूलाई अन्त गर्नको लागि, यस्ता प्रथाबाट जनतालाई मुक्त गराउनको लागि, यस्ता प्रथाबाट शिकार भइरहेका हाम्री दिदीबहिनीहरूलाई जोगाउनको लागि यी कामहरू त गर्नु पऱ्यो नि त होइन। वडा वडाबाट एउटा सहजकर्ता हामीले घोषणा गर्दा हुँदैन, राज्यले त्यसको व्यवस्थापन गर्दा हुँदैन, केही स्थानीयले दियोस्, केही प्रदेशले दियोस्, केही सङ्घले दियोस्। हामीले राखेका पनि छौँ आफ्नो विचार, त्यत्तिकै त हामीले बोलेका छैनौँ नि त।
हो, यो कुप्रथादेखि अब हामी चाहिँ अलिकति परिवर्तन
जे होस् यसलाई हामी निमिट्यान्न गर्ने प्रोसेसमै छौँ। त्यो करिब करिब भएको पनि छ, तर कहिलेकाहीँ अझ जति जे गरे पनि कहिलेकाहीँ बानी छुट्दैन नि त मान्छेहरूको।
यो कुप्रथापछि हामी चाहिँ अब अलिकति पर्यटन क्षेत्रतिर लागौँ। खप्तड, रामारोशन लगायतका ठुला पर्यटन पूर्वाधारका अथवा पर्यटकलाई पुर्याउने ठाउँहरू हुन्। यसको विकास र विस्तारका लागि भएका पहल एकदम छोटोमा बताइदिनु।
खप्तड राष्ट्रिय निकुञ्ज छ होइन। खप्तड अत्यन्त पर्यटकीय क्षेत्र हो। त्यहाँ ठुल्ठुला पाटनहरू छन्। त्यहाँको विशेषता भनेको ठुल्ठुला पाटनहरू छन्। अझ त्यो त्यहाँ त स्नो गल्फ भन्छन् नि होइन, अब यो कहिलेकाहीँ हिउँमा खेल्ने गल्फ हुन्छ, त्यसको लागि अत्यन्त संसारकै सबभन्दा उत्कृष्ट ठाउँ भनेर पनि त्यसलाई राखिएको छ। त्यहाँ लालीगुराँसका पनि धेरै प्रजातिहरू छन्। त्यहाँ के अरे सतुवा भन्ने पाइन्छ, औषधिको त त्यहाँ खानी नै छ होइन। यी विविध कारणले गर्दाखेरि त्यसलाई हामीले महत्त्वका साथ राखेका थियौँ र त्यसको लागि पहिला पनि केन्द्र सरकारले नै हेर्ने गरी सिंहदरबारले नै हेर्ने गरी समिति पनि बनेको थियो। पछि मलाई लाग्छ 65-66 सालमा सबभन्दा ठुलो रकम हामीले 30 करोड रुपियाँ त्यहाँ छुट्यायौँ। अब त्यसको धेरै दुरुपयोग भयो। त्यसलाई जुन ठाउँमा हामीले लाउनु पर्ने हो त्यसलाई लाउन सकेनौँ। जसले जिम्मा लिनुपर्ने हो उपभोक्तावादी संस्कारले गर्दाखेरि त्यो हाम्रो बदनाम गरायो। त्यसपछि त्यति ठुलो रकम त्यहाँ गएन र सङ्घीयता आइसकेपछि त्यहाँ एउटा समिति बनेको छ, प्रदेशले हेर्छ। अहिले पनि जति बजेट हुनुपर्ने त्यो भएको छैन। एक वर्ष 2 वर्ष अगाडि हामीले त्यहाँ एउटा योग सम्मेलन गरेका थियौँ। रामदेव आउनुभएको थियो, प्रधानमन्त्री जानुभएको थियो उद्घाटन गर्नको लागि होइन। बाटोमा खानेपानी थिएन, यता झिकिडानासम्म त्यो एक्सेस रोड पनि पुगेको छ, अनि यतातिर अछामबाट माथि बल्यालतासम्म पनि रोड पुगेको छ। सँगसँगै अरू हिजो बस्ने ठाउँहरू पनि थिएन, अहिले कमसेकम ओत लाग्ने ठाउँहरू बनाइएका छन्। कति नभएको होइन, जति हुनुपर्ने हो त्यति भएको छैन र जसरी हामीले प्राथमिकता राख्नुपर्ने हो त्यो हामीले रहेको छैन।
खप्तड क्षेत्र चाहिँ खप्तड बाबाको विचार अथवा त्यो पढेर चाहिँ मान्छे सबैले एउटा लाइटनिङ भन्छ, ज्योति निकाल्छन्। यो क्षेत्र चाहिँ किन पछि परिराख्यो त?
त्यही त खप्तड बाबा लामो समयदेखि त्यहाँ बस्नुभयो, उहाँको आफ्नै पृष्ठभूमि छ। उहाँले विचार विज्ञानदेखि धेरै थुप्रै किताबहरू पनि लेख्नुभएको छ। एउटा मान्छेलाई ज्योति जगाउने कामहरू पनि गर्नुभएको छ र खप्तड क्षेत्रको महत्त्व, त्यसको महिमाको बारेमा व्याख्या गर्नु पनि भएको छ। त्यो कुरालाई हामीले ग्रहण गर्नुपर्थ्यो। हुन त हाम्रो देशलाई जोगाउने, हाम्रो देशको आय स्रोतको रूपमा हामीले पर्यटनलाई पनि एउटा लिएका छौँ। तर हामी कहाँ समस्या एउटा के छ भन्दाखेरि जसको पहुँच छ उसले आफ्नो ठाउँमा मात्र गर्ने होइन। सबै देश सबल भएन देश सबल हुन्छ, सबै क्षेत्रको विकास भएन सन्तुलित विकास हुन्छ भन्ने कुरालाई हामीले बिर्सेका छौँ। त्यसैले खप्तड क्षेत्रले जति महत्त्वको त्यो क्षेत्र छ, त्यसले जति प्राथमिकता पाउनुपर्ने थियो त्यो प्राथमिकता अहिलेसम्म पाइएको छैन र जति बजेट अहिलेसम्म त्यहाँ छुट्टिनु पर्थ्यो त्यो छुट्टिएको छैन र बजेटै छुटिएन भने त्यहाँको अनि भौतिक विकास कहाँबाट हुन्छ?
अब हामी कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ। संसदमा पटक पटक सांसद बनेर आउनुभयो, राष्ट्रिय सभा, प्रतिनिधि सभादेखि संविधान सभा सदस्यसम्म हुनुहुन्छ। यो जिम्मेवारी चाहिँ के रहेछ?
होइन, अब साँच्चै भन्यो भन्नाले जिम्मेवारी भनेको कर्तव्य पनि हो होइन। एउटा नागरिक भइसकेपछि कोही मेडिकलतिर लाग्ला, कोही राजनीतितिर लाग्ला, कोही शिक्षकतिर लाग्ला, कोही व्यवसायतिर लाग्ला, कोही समाजसेवातिर लाग्ला। राजनीति पनि एउटा सेवा भावले ओतप्रोत भएर हामी यहाँबाट लागेका हौँ। र राजनीतिमा लाग्नुको अर्थ होइन, प्रतिनिधित्व हुनुको अर्थ म केही परिवर्तन गर्छु भन्ने हो। राजनीतिको अर्थ नै परिवर्तनको लागि गर्ने पहल हो होइन। हामीले जसरी सोचेका थियौँ विगतका दिनहरूमा केही न केही हुन्छ परिवर्तन भन्ने सोचेका थियौँ, परिवर्तन त भयो होइन, परिवर्तन नभएको होइन, भौतिक विकासमा भएको छ, चेतनामा भएको छ। हिजो हाम्रा छोरी चेलीबेटीहरू बोल्दैन थिए, राजनीतिको कारणले गर्दा अहिले 33% आरक्षण पाइएको छ र संसदमा 1-8 जना हामीले औँलामा गन्न हामी हाम्रा चेलीबेटीहरू त्यहाँ पाउँथ्यौँ, हाम्रा आमा दिदीबहिनीहरू पाउँथ्यौँ। आज 33%को सुनिश्चितता भएको छ। प्रदेशमा त्यस्तै छ, 6743 वाडामा झन्डै झन्डै 1/3 महिलाको प्रतिनिधित्व भएको छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो परिवर्तनको आभास नभएको होइन, तर हामीले विश्वास जति आर्जन पर्थ्यो नेपालमा राजनीतिमा त्यति विश्वास आर्जन गर्न सकेका छैनौँ। विश्वासको खडेरी छ होइन, एक आपसमा अविश्वास पैदा, जनता र राजनीतिकर्मी, जनता र नेताप्रति जुन विश्वास पैदा गर्नुपर्ने त्यो पैदा चाहिँ हामीले गर्न सकेनौँ।
कहाँ गल्ती गऱ्यौँ हामीले?
हामी फस्यौँ। हामी कसरी फस्यौँ भन्दाखेरि नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्रलाई सही ढङ्गले हामीले ट्र्याकमा राख्न सकेनौँ, त्यो प्रजातन्त्रको सदुपयोग हामीले ठिक ढङ्गले गर्न सकेनौँ। प्रजातन्त्र हुने खानेका लागि मात्र भयो कि प्रजातन्त्र केहीका लागि मात्र भयो कि, चाहे राजनीतिमा आन्तरिक प्रजातन्त्र होस् राजनीतिक पार्टीमा, चाहे हाम्रो बाह्य प्रजातन्त्रमा, सबैलाई हेर्ने दृष्टिकोणमा एकरूपता भएन होइन। यो राज्य हाम्रो लागि हो, देश हाम्रो हो, राज्य कसको लागि?
आम जनताको लागि भन्ने भावना हामीले पैदा गर्न सकेनौँ। कता कता अविश्वासको खाडल आयो जस्तो लाग्छ मलाई। यो खाडलले गर्दाखेरि यी समस्याहरू आएका हुन्।
यहाँको गोरखापत्रसँगको कुनै पुरानो सम्बन्ध, सम्झना के छ त्यस्तो?
पत्रिकाको नाममा हामीले गोरखापत्रलाई नै सम्झन्छौँ। हामी केटाकेटी हुँदाखेरि हुलाक मार्फत पत्रिकाहरू जान्थे। गाउँठाउँमा हुलाक थिए, त्यो हुलाकमा हामी पत्रिका पाउँथ्यौँ, त्यसमा हामीले फोटो हेर्न पाउँथ्यौँ। त्यति बेला त राजाको शासन थियो, राजाको फोटो त्यसमा हेर्न पाउँथ्यौँ, मन्त्रीहरूका फोटोहरू त्यसमा हेर्न पाउँथ्यौँ, देशमा भएका घटना कुराहरू पनि त्यसमा हेर्न पाउँथ्यौँ। त्यसैले त्योभन्दा पहिला कुनै पत्र पत्रिकाहरू देख्न पाइँदैन थियो। पहिलो साक्षात्कार मैले हुलाकबाट आउँदाखेरि गोरखापत्रसँग पाएको हुँ। त्यति बेला गाउँ पञ्चायत हुन्थ्यो, गाउँ पञ्चायतमा एउटा एउटा पत्र जान्थ्यो र त्यो गाउँ पञ्चायतमा गएको पत्र पनि यताउता लिन दिँदैन थिए होइन। तर मैले आफ्नै काका बाबु त्यहाँको प्रधान पञ्च हुँदाखेरि मैले त्यो लिएर रातभरि पढेको छु, त्यहीका अक्षर अक्षर सबै पढेको छु। त्यसको महत्त्व धेरै नबुझे पनि सानै क्लासमा 2-4 क्लासमा हुँदाखेरि नै त्यो मैले पढेको छु। गोरखापत्रसँग मेरो साक्षात्कार त्यो। अब
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। म दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।